आज बिहान त मलाई खाम्ला जस्तै गरेर हेरेकी थिए। बाबालाई चिया ल्याएर दिए, मलाई भने ल्याउनै बिर्सेछु भनेर टारे।
अब पछुताएर के हुन्छ र? खनुवा मुसो घरमा पसे जस्तै भयो हाम्रो लागि।
मम्मी भनेर बोलाउनै सकेको छैन त्यसलाई। अब त मेरो खुसीको दिन आयो भनेर मक्खै परेको त अन्त्यमा हिस्सा बुढी खिस्सा दाँत भयो।
तिम्रो लागि मैले अमूल्य उपहार ल्याइदिएको छु।
कस्तो अमूल्य उपहार र सबिन, खै हेरौँ न। आहा, मम्मीको फोटो। तिमीलाई कुन शब्दले धन्यवाद दिउँ सबिन? तिमीले त मेरो मनै जितेर छोड्यौ आज पनि। Thank you so much.
अब त घर जाऊँ है, ढिला भइसक्यो, फेरि बाबाले कराउनुहुन्छ।
तिमी त खालि बाबाले कराउनुहुन्छ मात्र भन्न जान्छौ, अरू केही जान्दैनौ। म त कोही पनि होइन जस्तो।
नरिसाउ न, तिमी त मेरो सास हौ, अरूभन्दा खास हौ। बाबाले मम्मीलाई म नभएको बेलामा केही गर्नुहुन्छ कि भनेर मात्र आत्तिएको, नत्र मलाई तिमीसँग बस्ने रहर थिएन होला र।
बिन्ती सबिन, अब हाम्रो मायाको संसारमा रमाउन। बाबा मम्मी सबैलाई एकैछिन भुलिदेऊ र मेरो मनको बारीमा फुलिदेऊ।
ओहो, आज त तिम्रो बोल्ने तरिका बेग्लै छ त, कसले सिकाएको?
तिमीले?
मैले? कसरी?
हो, तिमीले सिकायौ, त्यो पनि अप्रत्यक्ष रूपमा। अनि तिम्रो क्वेसनको एन्सर कसरी दिउँ, मसँग जवाफै छैन।
अचम्मको कुरा गर्छौ तिमी पनि, पत्याउनै गाह्रो।
सबिन, सङ्गत बिनाको फल भन्छन्। बच्चाको सङ्गत गर्यो भने जिद्दी हुन्छ, लक्का जवानको सङ्गत गर्यो भने रिसालु हुन्छ र बुढापाकाको सङ्गत गर्यो भने धर्मात्मी हुन्छ। अनि मैले मायाको पाठ तिमीबाट सिकेँ।
भनेपछि मलाई तिमीले गुरु बनाएरै छाड्यौ, अन्त्यमा तिमी मेरो शिष्य बन्यौ। मारिदेऊ मेरो माया।
सबिन, कस्तो कुरा गरेको तिमीले? तिम्रो माया मार्न त अरूको जुनी लिनुपर्छ।
त्यति माया लाग्छ र मेरो? माया र मौसमको भर हुँदैन भन्छन्, कतिखेर मन बदलिन्छ के थाहा।
जानिराख, मेरो मन परिवर्तन हुनु र सूर्य पश्चिमबाट उदाउनु एकै हो। तिमीले पनि सुनेकै होला मुना र मदनको कहानी।
सुनेको छु नि मुना र मदनको कहानी। बिचरी मुनाले मदनलाई कति माया गर्थे, अन्त्यमा मदन मर्यो भन्ने थाहा पाएपछि तडपी तडपी मरी।
त्यो त एउटा महाकवि लक्ष्मीप्रसाद देवकोटाको कहानी मात्र हो र त्यही कहानीभित्रका पात्र हुन् मुना र मदन। रह्यो कुरा हाम्रो मायाको, मुनाले मदनलाई गरेभन्दा बढी माया गर्छु तिमीलाई, तिमीले बुझ्दैनौ र पो।
मैले बुझेँ तिम्रो कुरा। भन न त तिमी मेरो लागि के गर्न सक्छौ?
म तिम्रो लागि रातको निन्द्रा मारिदिन सक्छु, दिनको भोक मेटाइदिन सक्छु।
त्यति मात्र?
भन न पहिला बाघसँग लड, भिरबाट खस, आगोमा जलेर मर, अनि थाहा भइहाल्छ नि।
नमच्किने पेङको 100 झट्का।
ए, भनेपछि तिमीलाई मेरो विश्वास लागेन?
लाएन।
होइन, घाँस लिन जान्छु भनेर हिँडेका बुढा अहिलेसम्म आउँदैनन्। खोज्न जाउँ भने नि बाटो थाहा छैन। दुरान फर्काउनुभन्दा पहिले नै बिधुवै हुन्छु कि भन्ने डर।
हजुरलाई थाहा छ बुढा, सबिनाको बाबाले त अर्की स्वास्नी ल्याए।
त्यो पनि दुःख पाएकी विधवा हुन्थ्यो भने त ठिकै थियो।
खै मैले त केही थाहा पाइनँ, तैँले कुटेर जिउँदै लास भएको थिएँ। अनि बिरे भाइले कसलाई बिहे गरेर तैँले त मुख बिगाएर छेस।
राम्रो कुल घरानको केटी भए पो मुख हँसिलो पारेर बोल्थे। कोही नपाएर त्यस्तै फुलन्देही चण्डालीलाई ल्याएछन्।
ए राम्रै भयो, फुलन्देलाई बिहे गरेछ। अनि तँलाई चाहिँ किन टाउको दुख्ने अर्का घरमा? पिटापिट गरे पनि मारामार गरे पनि मतलबै नराख।
कसरी मतलब राख्नु र? सबिन सबिना भनेपछि हुरुक्कै हुन्छ। अनि सौतेनी आमा कहिले मायालु हुँदिन। त्यही माथि फुलन्देही खाइ खाँदी छे, त्यसले सबिनालाई जे पनि गर्न सक्छ। यदि सबिनालाई केही भयो भने छोरोको बिजोग हुन्छ।
मलाई त अचम्मै लाग्छ, सबिनले के देखेर मन परायो सबिनलाई? 7 दिन घरभित्र थुनेर खाना नदिए जस्तै छे। पुसमाको जाडोमा त ठिकै हो, चैत वैशाखको हुरीमा त उडाइन्छ माथि।
होइन हौ, त आमा नभएकी टुरीले हजुरको चाहिँ के बिगारी छे र नाना भाँती भन्नुहुन्छ। अनि मोटो ज्यान भएर चाहिँ के नै फाइदा भएछ र? रोगको घर मात्रै हो, मान्छे पातलै बेस हुन्छ नि हुन त।
अनि छोराको त नाकमुखै देखिँदैन, कता गयो त्यो?
अनि त्यसको मन सबिनासँगै गएको छ त घरमा कसरी बस्छ? हजुरले पो मलाई माया गर्नु न त, मेरा छोराले त सबिनालाई आफ्नो ज्यानभन्दा बढी माया गर्छ।
धेरै माया गर्छ माया गर्छ भन्छस्, कुन दिन आकाश झर्छ जस्तै हुन्छ। तँसँग मन मिल्ने भए पो। गएँ म।
यी त जता जाउन् जे गरून् केही थिएन, तर छोरो अहिलेसम्म आएको छैन। कति भोकायो होला, खाना पनि नखाई गएको थियो।
बुढी, साह्रै तिर्खा लाग्यो, एक गिलास पानी ल्याइदेन।
हस्, लिनुहोस् पानी।
अनि छोरी खोइ त?
मलाई के थाहा कता गए कता गए, आएदेखि एकचोटि मम्मी भनेर बोलेकी छैन।
मलाई थाहा छ, त्यो नौलो मान्छेसँग झ्याप्पै बोल्न सक्दिनँ। तिमी पनि धैर्य गर, 2-4 दिनमा मम्मी भन्दै माया गर्नेछ।
मायाको त कुरै छोडो, बरु रुखा वचन नलाए हुन्थ्यो। सायद सौतिनी आमा भनेर हेला गरेकी होली।
मेरी छोरी त्यस्ती छैन, तिमीलाई त्यस्तो लागेको हो। बरु कता गई त्यसलाई फोन गर्नु पर्यो।
बाबाको फोन।
छोरी, तिमी कहाँ छौ? काम त केही थिएन, तिमीलाई नदेख्दा मन आत्तिएको मात्र हो।
नआत्तिनु न, म 2-3 घन्टामा आइहाल्छु नि। बाबा पनि बेला नको बेला फोन गरेर डिस्टर्ब मात्र गर्नुहुन्छ।
तिमीलाई त म बाहेक केही चाहिँदैन है। खोइ के देखेर मन परायो मलाई।
खै के देखेर मन पराए पराए आफैलाई थाहा छैन।
सानो गाई साहब ढोकरी
दर्शन दर्शन।
धेरै पछि हजुरलाई देख्नु पायो, सन्चै हुनुहुन्छ नि?
अँ सन्चै, त्यही भएर त आफू जन्मेको गाउँमा आएको छु।
हजुर आउँदाखेरि गाउँ नै चम्के जस्तो लाग्यो। अब फेरि सहर त फर्किनु हुन्न होला नि?
हेरौँ के हुन्छ, बरु तिमी यो झोला बोकेर हिँड, घरमै पुगेर गफ गरौँला नि।
हस्।
बुढी, तिमीले त कति राम्रो सेलरोटी बनाउँदो रहेछौ नि, देख्दै खाउँ खाउँ लाग्दो।
अँ, सेलरोटी त राम्रै पकाउँछु, सानो बेला आमाले पनि सिकाउनु भएको थियो।
ए अब त पिठो नै सकिन लागेछ, यति भए कोसेली भइगयो नि।
कोसेली त भइहाल्यो, बरु गाउँतिर गएर 2 दर्जन केरा ल्याइदिनुहोस्। आमा बुढी हुनुहुन्छ, उहाँलाई फलफुल एकदम मनपर्छ।
हो र? त्यसो भने म लागेँ।
हस् हस्, चाँडै आउनु है, आजै जानुपर्छ।
हुन्छ।
सबिन, तिमीलाई त दोहोरी गीत गाउन आउँछ है?
आउँछ।
गाउन मलाई त कस्तो सुन्नु मन लागिसक्यो।
गाउन त गाउँथेँ कि, तर एक्लै गाउन मजा आउँदैन।
क्या गाउन, के थाहा मैले पनि फर्काउन सक्छु कि।
त्यसो भए कुन भाकामा गाम?
कुर्दा कुर्दै भयो 10:30।
हस्। म त तिम्रो मायामा हराउँछु, कहिले रुन्छु कहिले चाहिँ कराउँछु, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
हे मैले पनि तिमीलाई मन पराउँछु, मस्किएर बोल्नलाई डराउँछु, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे मनमा के छ बोल्दिनौ केही पनि, तिम्रै आसमा बस्या छु त्यही पनि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस।
हे तिम्रै फोटो टसाउँछु छातीमा, भोलि भेट्न आऊ कान्छु रातिमा, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे तिमी रुँदा मेरो मन रुन्छ कि, रातमा भेट्दा अप्ठ्यारो हुन्छ कि, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हो अझै पनि आएन माया आउने बस।
हे आजैदेखि तन दिन्छु मन दिन्छु, केही हुँदैन बुढो हो भनिदिन्छु, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
घामलाई सोध्न जाम कि म जुनलाई, सुहाम्ला र म तिम्रो हुनलाई, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हो अझै पनि आएन माया आउने बस।
भन्दिन म जीवनभर रुवाउँछौ, ढुक्क हुनु मेरोलाई सुहाउँछौ, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे साँच्चै हो कि जिस्केकी छौ तिमी, आकाशको जुन जस्तै हौ तिमी, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हो अझै पनि आएन माया आउने बस।
कति राम्रो गाला केस खाम जस्तो, तिमी पनि चम्किलो घाम जस्तो, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। ए अझै पनि आएन माया आउने बस।
हे तिमी सधैँ हुने छौ मिसेर, पहिलोचोटि कहाँ गरम किसेर, कुर्दा कुर्दै भयो 10:30, अझै पनि आएन माया आउने बस। हो अझै पनि आएन माया आउने बस।
नमस्ते नमस्ते। ओहो, धेरै समय त आज बिरे क्या हो?
घरको कामकाजले गर्दा के गर्नु, निस्किनै पाइँदैन।
ए
भए 2 दर्जन नभए 1 दर्जन भए पनि केरा चाहियो।
दुई दर्जन छैन, मसित एक दर्जन मात्रै छ। ल मुगरी केरा हो, 250 चाहिन्छ मलाई, राम्रो छ केरा।
त्यसो भने जानुहोस् न त, लिएर आउनुहोस्।
ल ल म ल्याइदिन्छु, ल लिनुहोस्। ल
ल बा, मलाई नि हतार छ, म पनि लाग्छु।
ल ल ल ल ल ल।
मौकामा चौका सबैले हान्छन्, के साह्रो महँगो गरे यी धैले बाले।
सबिनाको घरै जाउँ है।
होइन, तिमीहरूले आफूभन्दा ठुलो मान्छेले नमस्कार गर्नुपर्छ भन्ने थाहा छैन?
को हो र उहाँ? हामीले चिनेकै छैनौँ।
म यो गाउँको सबभन्दा धनीमानी मान्छे हुँ।
ए टल्ल परेर हेरेको, नमस्कार गर उहाँलाई।
नमस्कार।
अनि यिनीहरू चाहिँ कसका छाउरा छाउरी हुन्?
ऊ चाहिँ बिरेको छोरी सबिना, ऊ चाहिँ स्यालपाकेको छोरो सबिन। हजुर के सोध्नु भएको? जाउ।
ए कान्छा, त सन्चै छस्? ए पहिला पहिला त यो गाउँको बाटो कति दौडिन सकिन्थ्यो, अहिले त हिँडेर आउन पनि गाह्रो।
त्यही त, सहरमा सुखसँग बस्नु भएको मान्छे गाउँमा बानी नपरेर हो।
अँ पञ्च, तिमीले ठिक भन्यौ, गाउँको बस्ती त म पातलो देख्छु। को को छन् र यहाँ अहिले?
को को हुनु, बिरेको परिवार, स्यालपाखेको परिवार अनि म मात्रै त हो नि।
ए सबै सहर गइसकेछन्, गाउँ रित्तै पारेर।
पहिला स्वर्ग जस्तै गाउँ, मान्छे धेरै थियो, रमाइलो लाग्थ्यो। अहिले कोही छैन, मसान घाट जस्तै भएको छ।
त्यसो नभन पञ्च, अब म आइसकेँ।
ल तिमीहरूले मलाई हेर्नु थाल्यो, हटाउ त, हटाउ हटाउ। ल ल यिनीहरू लास्ट गरेर ल बाँडेर खाऊ सबैजना भएर, ल बाँडेर खाऊ। होइन, डेन्जर माया कता गएछ? पसल पनि बन्द छ। आफूलाई त रक्सीको तलतल लागेर खपिन नसक्नु भएको छ। अब के गर्ने होला?
फुलेन्दै पानी लिन आयो कि?
होइन, छमछमी नाच्न आएको नि म त। हातमा गाग्री देखेपछि पानी लिन आएको भन्नुपर्छ, लोकेचार मात्रै बढी।
यसरी प्याच्चै नभन न फुलेन्दै, एउटै गाउँमा बसेपछि बोल्न मन लागिहाल्छ नि।
मेरो घरमा काम छ, केही भन्न मन भए भनिहाले हुन्छ।
तँ सबिनालाई धेरै माया गर है।
तिमीले सिकाउनु पर्छ र मलाई माया गर्न? मन लाए पिट्छु, मन लाए मार्छु। अर्काको घरमा खुब जाति बन्न खोजेकी अलिकति लाज लाग्दैन?
लाज त तँलाई लाग्नु पर्ने हो, राम्रो कुरा भन्दा पनि त्यसै जङ्गिन्छ।
अनि तँलाई कसले बोल्न आइज भनेको थियो र? खुब आमा टोकैको भलो चिताउने भयो कि खुरुखुरु आफ्नो बाटो जानु नि, बेकारमा भुलाएको छ सुधी।
तँ चाहिँ तरुनी अनुहारमा एक पाथी पिठो दलेर तरुनी भयो कि होस्, कालो मुसो भन्दा नराम्रो हुनेको चटक्कै बेसी।
मुख सम्हालेर बोल है, फेरि बाङ्गो ढाड सोझ्याइदिउँला नि।
ए तैँले हान्दा म हेरेर बस्छु जस्तो लाग्छ? छोएर मात्रै देखा त, तेरा दगड खाएर उखालिदिन्छु।
के र के र के भनिस्?
ए पक्का पक्का तिमीहरू झगडा किन गरेको? एउटै गाउँमा बसेर मिलेर बस्नु पर्दैन? तपाईँ उतै जानुहोस्,
मेरो बुढालाई कुट्छस्?
तपाईँ उतै जानुहोस्।
बुढा मलाई नसमाउनु, यसलाई कुटेर पुगेकै छैन। भारी हात बनाउँदैछस्।
भयो तातो रहेछ नदेखा त नयाँ बेलुलाई हात हालेर जनावर के मान्छे होस्। हिँड घरतिर, म पानी लिएर आउँछु।
त्यसले हात लाएर मलाई त्यसको बुढा नआएर त्यसलाई म मारिदिन्थेँ। के गर्नु, त्यही नै जुलाम छर्काउन जानुपर्छ र मात्रै हो, म मारेर हिँड्थेँ।
म छोरी दुरान फर्काउन हिँडेको, भोलि आउँछु, राम्रोसँग घरको रेखदेख गर है।
हस्, राम्रोसँग जानुहोला।
होइन, बाउ छोरीको कति चटक हो, आफूलाई यहाँ हिँड्नु हतार भइसक्यो, हिँड्नुहोस्।
कस्ती पापिनी आइमाई होली, एकछिन बाबासँग बोल्न पनि दिइन। छोरी त यस्ती छे भने झन् आमा चाहिँ कस्ती होली। हे भगवान, अहिले माइत गई भोलि आउँदा के उधुम मचाउने हो।
ल भित्र गएर बस। ल हिँड।
एक घन्टे टुक्लुक्कै ढुङ्गाले हाने पुक्लुक्कै भयो भन्थे, त्यस्तै भयो जिन्दगी। दुईटी छोरी थिए, एउटा बिहे गरेर गयो, एउटा मामा गयो। आफूलाई पानी दिने मान्छे छैनन्। म भए हुन्थ्यो भने नि फुलन्देहीलाई दुल्हन फर्काउन आइज न भन्थे। के गर्नु, गरिब भएपछि।
खै त सबिन अहिलेसम्म आएन?
आउँदै होला नि।
कहाँ गएको थिइस्? घरमा यही हो?
म गाउँतिर गएको थिएँ बाबा।
बिगार्ने जति त आमा नै हो नि, हात हाल्नु भने मार्ला भन्ने डर। यस्तो गति छाडा परिवार हुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
बल्ल बल्ल अलि सन्चो भएका थिए, फेरि कराउन लागे। बैगुनीलाई गुलले मार्नु त बेकार हो। लु छोरा भित्र।
ए म नि जान्छु भित्र।
आमा, ए आमा, दर्शन गरे।
मेरो छोरी आइपुगेछ।
दर्शन।
बसेको म पानी लिएर आउँछु। घुँडा दुखेर हिँड्न सक्दैन। पानी ल छोरी खा त पनि। यसो आगो साइडमा टिका लाउनु पर्छ। दसैँमा चाहिँ भोलि बते जैसा। छोरी रुँदैछ कि क्या हो? घुँडा दुखेर केही गर्नु सक्दैन। भगवानी हुनु राम्रो होस् मेरो छोरीलाई, सुख शान्ति होस्। छोरी बस्दैको ज्वाइँलाई कोठा देखाइदिन्छु, बिचरा थकाइ लागेको होला।
बिस्तारै आमा, बिस्तारै।
ल ज्वाइँ
बहिनी पनि मामा घर गइछ यही बेलामा।
छैन नि, छोडेर गइहालेँ।
मम्मी दिन्छु
केही गर्न सक्दैन छोरी, त खुसी त छ होला नि घरमा घरमा ज्वाइँले त माया गर्छन् होला नि।
के को माया गर्नु नि तिम्रा ज्वाइँले देखिसक्दैनन्।
लौ बिहे गरेको सुरु सुरुमा त त्यस्तो नहुनु पर्ने।
तिमीलाई थाहै छैन आमा, घरमा सौतिनी छोरी छ भन्ने कुरा।
अन्त के सुन्नु पर्यो यी कानले?
अब तिमी नै भन न म के गरौँ?
अर्काका बच्चा चाटो भने मुखभरि रुङ्गन्छ भन्छन्, त्यो सौदाको छोरीलाई माया नगर।
छोरा, आज त फुलन्देहीसँग झगडा पर्यो नि।
र मम्मी के कुरा भने?
सबिनालाई माया गर है भनेको त तैँले भन्नुपर्छ र भनेर बाजी। अनि मलाई पनि रिस उठ्यो। एकैछिनपछि हानाहान भयो।
तैँले कराउन र हान्न बाहेक के चाहिँ जानिसेस्?
हजुरहरू बोलेर बस्नुहोस्, म त सुत्न गएँ।
आज मलाई किन यति सबिनको याद आएको? सुत्छु भन्छु निदै लाग्दैन। कोही पनि हुनुहुन्न घरमा। एकचोटि फोन गर्नु पर्यो।
सबिना, हेलो,
सबिन, के गर्दैछौ?
तिमीलाई नै सम्झेर बसिरहेको छु म त।
आज म त घरमा एक्लै छु नि।
अनि मम्मी बाबा?
दुरान फर्काउन जानुभयो।
अनि एक्लै डर लाग्दैन तिमीलाई?
लाग्छ नि लाग्न त।
त्यसो भए त म आम।
आऊ न,
सबिना, ढोका खोल न। निद्रा लागिसक्यो मलाई त,
आऊ न सुत्नु।
सुत्ने रे है। त्यसो भए
छोरी,